टुर्नामेन्ट लगाइरहेको छ कि बिचरा।
चुपलाई अब ठाडै सुत्यो।
अन्त नि।
म धरान 4 को काठे पुलमा आएको छु। यहाँ हेर्न सक्नुहुन्छ एकजना बहिनी, करिब 13-14 वर्षको बहिनी यहाँ यस्तो अवस्थामा सुतिराख्नु भएको छ है। र उहाँको घर कहाँ हो, को हो, अब उहाँ हेर्दाखेरि चाहिँ अब यस्तै चौधरीहरू नै टाइपको होला, उहाँहरूकै समुदायको होला, तर यहाँनिर चाहिँ यस्तो बिजोग अवस्थामा सुतिराख्नु भएको छ है।
अलिक पर जानु।
अब छोरा मान्छे भए पो ल आज राति बस्छ, भोलि उहाँलाई उद्धार गरौँ भन्ने हुन्थ्यो। अब छोरी मान्छे हो, अलिकति सेन्सिटिभ भयो के, र उहाँलाई हामीले आश्रमसम्म लाने तयारी चाहिँ गऱ्यौँ। हामीले वडा अध्यक्षलाई पनि जानकारी गरायौँ भने यहाँ प्रशासनलाई पनि खबर गर्नु है भनेर मैले अध्यक्षज्यूलाई भनिसकेको छु। अब केही समयपछि यहाँ प्रशासन आएर चाहिँ हामीलाई लिएर जाने अनुमति दिइसकेपछि हामी यो बहिनीलाई चाहिँ आश्रमसम्म लिएर जान्छौँ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको बुवा आमा आफन्त कसैले देख्नुभयो भने चाहिँ उहाँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस् र आफ्नो बच्चा लिएर जान सक्नुहुन्छ। र हामीलाई खबर गर्ने दिदी हुनुहुन्थ्यो, उहाँ आउनु न दिदी, यता आउनु आउनु न। र यो बहिनी चाहिँ यहाँ
यता खिच न, यता
नमस्ते।
नमस्ते दिदी, नमस्ते। यो तपाईँले कसरी देख्नुभयो यहाँनिर?
म चाहिँ यहाँ इभिनिङ वक आएको थिएँ भाइ।
अँ
अनि आउँदाखेरि चाहिँ यहाँ त्यो बच्चाहरूले जिस्काउँदै बसिरहेको रहेछ क्या, दुई चारजना बच्चाहरूले, त्यो सानो सानो बुढाबुढीहरूले।
हजुर हजुर, अँ
अनि किन जिस्काएको भन्दाखेरि यसो यो नानीको कन्डिसन हेर्दाखेरि अलिक यो मेन्टली डिस्टर्ब जस्तो लाग्यो मलाई। अनि बोलाउँदाखेरि चाहिँ बोलेन कि ऊ बोल्न नसक्ने अवस्थाको।
अँ बोलेन? र खै यहाँ अरू अघि भन्दै थियो बिहानसम्म बोल्दै थियो भन्दै थियो।
खै भन्नुहुन्छ, खै मसँग त केही बोलेन, म ऊ बोलेको नि म बुझ्दिनँ।
अँ
अनि एक दुईजना आन्टीहरूले भन्दै हुनुहुन्थ्यो। अनि यो नानी कहाँको हो चिन्नुहुन्छ भन्दाखेरि खै म त यो नानी त यहाँ 4 दिनदेखि देखिरहेको छु, उसको घर परिवार त कहाँ हो थाहा छैन भन्ने कुरा गर्नुभयो होइन।
अँ
अनि त्यसपछि मैले बोलाउने उसको नामहरू सोद्धाखेरि केही भन्दैन कि दोहोरो ऊ बोल्नै सक्दैन बच्चा।
अनि त्यसपछि हामीलाई खबर गर्नुभयो है।
हजुर।
के नाम हजुरको?
अनि बोल्न, मेरो नाम चाहिँ सृजना राई हो।
सिर्जना राई है। तपाईँलाई विशेष विशेष धन्यवाद। अब कस्तो अलिकति अप्ठ्यारो भयो नि है, छोरी मान्छे छ, कसो गर्नु?
छोरी मान्छे त्यही नानी बच्ची भएर त, छोरा मान्छे भएको भए त भोलि रेस्क्यु गर्दा नि हुन्थ्यो होइन। मैले जसरी पनि तपाईँहरूलाई खबर चाहिँ गर्नेमै थिएँ, तर नानी भएर चाहिँ मैले छोड्नै सकिनँ क्या।
हजुर
म यहाँ बसेको 3-4 घन्टा भइसक्यो, यो नानीलाई पर्खेर बसेको क्या। अनि तपाईँहरू आएर के अरे उद्धार गरेर लिएर जानु होला भनेर म चाहिँ यहाँ पर्खेर बसेको। अब छोरी मान्छेलाई गाह्रो हुन्छ नि त होइन, त्यही पनि बच्चा उसको मानसिक सन्तुलन अलिक ठिक छैन, त्यही भएर तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
यति राति राति दुःख पाइ पाइ बिचरा मैले तपाईँहरूलाई दुःख दिएँ।
होइन, दुःख के हाम्रो कामै हो त कि। र विशेष धन्यवाद चाहिँ म तपाईँलाई दिन चाहन्छु। र 13-14 वर्षको देखिन्छ बहिनी होइन, अब हेर्दाखेरि चाहिँ अलिकति मधेसी समुदायकै जस्तो छ नि।
त्यस्तै नै देखिन्छ भाइ देख्नुलाई चाहिँ।
हजुर, अब अन्दाजी 13-14 वर्षको जस्तो देखिन्छ, तर अब
यो 14 वर्षबाट मास्तिर गएको छैन भाइ, 13देखि 14 वर्षको बिचमा छ कि यो बच्चा।
हजुर यहाँ ओतिर परतिर सोध्नु भएन यहाँ कति दिनदेखि थियो?
4 दिनदेखि रे होइन, उसको कपडाहरू पुरा त्यो उल्टो लगाइरहेको रहेछ।
अँ
अनि मैले यो उसको मानसिक सन्तुलन ठिक भएको भए यो बच्चाले थाहा पाउँथेन होइन।
अँ
अनि कपडा मैले निकालेर फेरिदिएको, यो अगाडिको पछाडि बनाइदिएको, केही थाहा पाउँदैन उसले, बोल्न सक्दैन केही, उसलाई दिमागै छैन कि, दिमागकी हालतै बिग्रेको छ कि यो बच्चाको।
हजुर हजुर
अनि हेर्दा चाहिँ अब घरबाट चाहिँ भर्खर भर्खरै निस्केको होला सायद, उसको बालहरू भर्खरै काटिदिएको छ होइन, धेरै दिन भएको छैन। तर कपडा चाहिँ फोहोर छ, किनभने अब दिनरात यसरी सुत्दाखेरि त कति गर्मी छ, हामी भित्र सुत्दाखेरि फ्यान लाएर सुत्दा कति गर्मी हुन्छ, यस्तोमा सुत्दा त कस्तो हुन्छ नि हालत होइन। बिचरा उसको कपडाहरू यस्तो छ, फोहोर छ। अनि कपडा मेरो रुम नजिक भएको भए चाहिँ मैले कपडाहरू अब नयाँ नभए पनि पुरानै भए पनि लिएर दिन्थेँ। मेरो रुम अलिक टाढै छ।
हजुर
इभिनिङ आउँदाखेरि यसरी भेट्यो। अनि म त कि कसैलाई फेरि यतातिर म कसैलाई पनि चिन्दिनँ क्या।
हजुर हजुर।
अनि एकजना त बहिनीसँग आएको, अनि बहिनी पर्ख्यौँ पर्ख्यौँ अनि गयो। अनि यत्तिकै म त के गर्ने के गर्ने भएर यी अलमल्लै भएर क्या म नै अलपत्र परेँ बिचरा। न नाम भन्छ न के भन्छ। अब फेरि के अरे भाषा हिन्दी बोल्छ भन्छ, उनीहरूले त बच्चाहरूले हिन्दीबाट बोल्दा नि त्यहाँ त्यहाँ त्यो मात्रै गर्छ क्या, बोल्दैन, तोतले बोल्छ, केही पनि बुझिँदैन।
होइन, अब जहाँसुकै जस्तोसुकै भाषा बोले पनि एउटा मानवताको हिसाबले होइन, अब एक त लेडिज हो नि त होइन, त्यही भएर पनि अलिकति सेन्सिटिभ चिज भयो है।
हजुर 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 हजुर
बोलाउनु न एकचोटि, बोलाउनु त, बोलाउनु न।
बोल्दैन हौ। उठा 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 उठा, घर जाने हो, उठा, मम्मीकोमा जाने हो, उठा ल उठा।
होइन हौ,
यता फर्केर बस, यता फर्क,
होइन कसम।
यता यता पर, यता यता।
उता बस त, घर जाने ल। तिम्रो नाम के हो?
भारती।
भारती। भारती के हो? के के भन्यो पुनः भन त।
कति राम्रो नाम नि भारती, के हो तिम्रो नाम भन त? के हो भारती पछाडि के हो?
मुक्तान।
म त बुझ्दिनँ के भाइ।
मुक्तान, भारती मुक्तान
मुक्तन
हाउ।
तामाङ
तामाङ हो
तामाङ त होइन, होइन तामाङ जस्तो त देखिँदैन त उसको यो फेसहरू हेर्दा त।
अनि मुख्य
लु भारती तामाङ नै हो भने पनि होइन, जो सुकै भए पनि उसको मम्मीहरू उसको घर परिवार उसमा आओस् के, जेसुकै भए पनि उसले जेसुकै भने पनि।
के अरे?
अघि यति पनि बोलेको थिएन, मैले कतिचोटि ट्राई गरेको उसलाई सोध्नुलाई,
अघि
बोलेकै थिएन। नानी उठ त, आफू चाहिँ निन लागेछ।
निलागा।
ए भनेपछि
ओ म त्यसो उयो नै हो क्या,
भारती निन लगाइसी भन्यो नि त।
निन लागेछ अरे।
घर कहाँ हो बहिनी?
अतिथि।
कहाँ रे?
अतितपुर। कहाँ अरे?
अतितपुर भन्छ। कहाँ रे भन त सानी, तिम्रो नाम के? ए घर कहाँ रे? घरको नाम? घरको ठाउँ चाहिँ भन न हौ, कहाँ हो?
मम्मीको नाम के हो? मम्मीको आमाको नाम के हो?
अब घर गएर सोध्ने कि ल,
आमाको
आमा।
क्या नाम छ?
जामा।
हाँ के भन्यो?
म बुझिनँ के। यता सुन न नानी, यता सुन, अब घर गएर सोध्ने कि? घर आमै नै कति चिसो हेर्नु न आज।
म्युजिक बन्द गर्नु ल।
घर गएर सोध्ने हो होइन?
सिमेन्टमा सुतिरहेछ भने
के अरे तिम्रो मम्मीको नाम भन त नानी, मम्मीको नाम के हो?
आमा।
आमा भारतीको आमाको नाम के हो? बाबाको नाम के हो?
बाबा।
बाबा आमा मात्रै हो? हो। यता आँखा खोल न, कति राम्री तिमी त, आँखा खोलिदेऊ न, आमाको नाम भनिदेऊ न त।
आमा।
आमा, बाबाको नाम?
बाबा।
दादा दिदीको नाम?
दिदी।
दिदी नै? तिम्रो नाम चाहिँ भारती हो?
भाती।
भारती के मोक्तान? घर कहाँ हो तिम्रो?
अतिथि।
अतितपुर। कहाँ हो?
कहाँ अतितपुर भनेको?
खोइ थाहा भएन ल, थाहा भएन।
के अरे अलिकति मानसिक उयो घुमेको हो के?
मानसिक अलिक हालत ठिक छैन क्या भाइ, नत्र भने यत्रो बच्चा त बोल्छ नि।
अन्त
यो हामी जस्तो दोहोरो बोल्न चाहिँ सक्दैन रहेछ।
अलिक नजिक आउनु न।
कहाँ कसले ल्यायो यहाँनिर?
रेङ्गा।
हाँ
रेङ्गा।
के भन्यो?
लिएन भन्यो।
लिएन? कोसँग आएको यहाँ?
हिन्दी भाषामा बुझ्दो रहेछ, हिन्दीमा बोल्दैन न।
कोसँग आएको?
रेङ्गा।
हजुर
नेपाली बुझ्दैन र हिन्दीमा चाहिँ सब सम्पूर्ण थाहा
आफ्नो भाषा
कति दिनदेखि छ यहाँनिर?
रहेछ।
यता हेर न, अब घर गएर सुत्ने हो के?
हिन्दीमा बुझ्दैन, सबै बताउँदो रहेछ। नेपाली बुझ्दैन रहेछ नि, कहाँबाट सोधेर हुन्छ त?
सुन्यो? हाँ नानी भारती, तुम्हारा नाम क्या है?
भाती।
भारती। मम्मी किधर है?
आमा।
मम्मी पापा किधर है?
मर्गे।
मर गए? मर गए?
होइन, यो चौधरी भाषा बोलिदिरहेछ।
चौधरी भाषा बोलेको, हिन्दी स्पष्ट हिन्दी बोलेको छैन क्या?
हिन्दी बोल, स्पष्ट हिन्दी बोलेको छैन।
धुलै धुलो भएछ। मम्मी पापा हुनुहुन्न? मम्मी पापा हुनुहुन्न? मम्मी पापा हुनुहुन्न? सुन न, कति ज्ञानी तिमी त, बोल न, कति राम्री है, कस्तो हाँसेको, निन लागेको छ त।
निलागा।
अब घर गएर सुत्ने पखाइ त ल।
हाउ।
माको गेले।
हस् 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 भनिदेऊ न, कुरा गर, कुरा गर न त।
हाउ।
मम्मी बाबाको नाम भन देऊ न त, के हो मम्मी बाबाको नाम?
बाबा।
बाबाको नाम बाबा नै, मम्मीको नाम मम्मी नै हो त? उसलाई निन लागिरहेको छ कि बिचरा।
चुप लाई अब ठाडै सुत्यो।
अन्त नि
खाना खाना खायो?
नेपाली बुझ्दैन रहेछ क्या यो,
खाना खाना खायो?
हाउ। हाउ।
कसले दियो खाना?
लागत।
भोक लाग्छ अरे के बिचरालाई।
भोक लागेपछि
अम्म नि,
हाउ.
खाना खाइछि?
अम्म नि त होटलहरू रहेन रहेछ क्या यतातिर खाना खुवाउनु पनि बिचरा।
अनि कसो कसो भन्छ खाना दियो भन्दा, कसले दियो भन्दा भाषा आउँदैन।
खोइ खोइ केही बोलेन क्या अघि त मसँग त।
हिन्दीमा गाह्रो हुन्छ। किन त हिन्दी
भात खाइबे, भात खाइबे।
कसो भन्छ? भात खाइबी? त्यस्तो कहाँ भन्छ हौ?
खाना किसले दिया भन्नु न। त्यो त हिन्दी भयो नि त, किसले दिया
होइन,
खाना खाना कसले दियो?
त हिन्दी हो नि त। माको गेले के बोल्नु चौधरी भाषा हो नि त।
भारती भारती बोल न, कस्तो राम्री तिमी त है।
चौधरी भाषाको अलिक भाषा
कस्तो उयो
खाना कसले दियो?
माको गेले भात खाइबी त्यस्तो बोल्दैन त अनि।
बुझिँदैन।
लजाइछि लजाइछि।
लाज लाग्यो अरे बिचारीलाई।
कति कति वर्ष पुग्नुभयो?
अति रुचि।
हजुर भारती सुन न, सुन न।
उसलाई मस्त निन्द्रा लागिरहेछ।
निन्द लगाइछि?
हाउ।
हाउ भनेको हो होला भनेको।
सायद
भोक नै लगाइछि?
लागत छ।
भोक लागत छ
ओ बिचरा
लागेको भन्दै रहेछ त।
भोक।
चौधरी भाषा हो के भाइ नि,
ए चौधरी भाषा हो।
चौधरी हो, हिन्दी त स्पष्ट बुझिहाल्छ नि, चौधरी भाषा
चौधरी भाषा हो यो।
अनि घर कता छी?
अति धुर। अति धुर।
घर कता छी? घर
धारा धुरी हात।
लाइट उता बाल्नु न।
कता छी?
धुरी हात।
कहाँ रे नानी भन त, भन त, यता हात राख न, यहाँ नराख न, यहाँ राख न, ज्ञानी भएर बोल त।
घर कता छी? घर कता छी?
धुर।
दूर दूर छी?
हाउ। हाउ।
यहाँ कोसँग आएको यहाँ?
रेङ्गा।
के बुझेन।
नै म नै बुझ्दिनँ।
बुझेन।
दर्शकमा यस्तो अवस्थाको बहिनी छ है, बडो अप्ठ्यारो भयो क्या उहाँलाई। अब लिएर जाउँ, यहाँ छोडौँ पनि अब छोड्न नि सकिन्न। अब लिएर जानको लागि कुन आश्रममा राख्नुपर्ने त्यो पनि अन्यल भयो। अब यो बहिनीको आफन्त नातागोता को कहाँ छ, भाषा नि राम्रो बुझ्नुहुन्न, भारती भनेर मात्रै नाम भन्नुहुन्छ, बहुत अप्ठ्यारो भयो क्या। अब यहाँ यस्तो अवस्थामा छोडौँ भने धेरै कुरा छ।
त्यो कहाँ माथि आकाशमा बालेको
यहाँबाट सेतो आउँछ नि त।
अब के छ भन्दाखेरि अब बहिनीलाई यहाँ छोड्दाखेरि अब भोलि अरू अप्रिय घटना पनि घट्न सक्छ होइन, त्यो कुराहरू पनि हुन धेरै कुराहरू सोच्नुपर्ने अवस्था आयो। हामीलाई अलिकति अप्ठ्यारो पनि भयो। अब रातिको समय भयो, बाइकमा लिएर जानु पनि अब हामीसँग गाडी छैन, बाइकमा लिएर जानु पनि कस्तो अप्ठ्यारो भयो क्या। तुम घर जाइछि?
होइन हौ, त राति त अरू ठाउँमा पनि सुत्थ्यो हौ
आहा हजुर, कहिले कहाँ कहिले कहाँ सुत्थ्यो?
कहिले कहाँ कहिले कहाँ सुत्दो रहेछ। हिजो त राति थिएन तर।
तर अब त्यही नि त, भोलि त्यही हो भने फटाकेटाहरू हुन्छ, कस्तो जडियाहरू हुन्छन्, त्यो
अझ अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ त।
यहाँ म बसी बसी नै चार पाँचचोटि चार पाँचजना केटाहरू आउँदै हेर्दै जाँदै गरेको छ यहाँ त्यो
हुन्छ, भरे रेप गरिदेला के गरिदेला कसो होला,
ए हजुर,
केटीहरू क्या।
सेफ चाहिँ हुँदैन तर।
समस्या हुन्छ नि त है। अब ऊ त मानसिक सन्तुलन छैन राम्रो, उसको ठिक छैन, उसलाई थाहै होइन क्या कसले मलाई के गर्यो भन्ने उसलाई थाहै हुँदैन।
त्यो थाहा हुँदैन सर।
अन्त मैले अध्यक्षज्यूलाई सम्पर्क गरिसकेको थिएँ, अब यहाँ प्रशासन आउँछ भन्ने कुरा गर्नुभएको थियो, खै आइपुगेन। प्रशासन आए त लिएर जानुहुन्थ्यो, तैपनि म एकचोटि अध्यक्षज्यूलाई फोन गर्छु।
आइसकेपछि यति बेला हामीले चाहिँ यी बहिनीलाई इटरी बाल आश्रममा चाहिँ लाने योजना गरिरहेका छौँ र लान लागिरहेका छौँ। र यहाँका अध्यक्षदेखि लिएर यहाँका प्रहरी प्रशासनसम्म पनि समन्वय भइसकेको छ। र यति बेला ती बहिनी बसिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यी बहिनीलाई चाहिँ हामी अब लाने तर्खरमा छौँ। र हामी लगिसकेपछि कुन आश्रममा राख्छौँ र कस्तो आश्रममा राख्छौँ भन्ने विषयमा पक्कै पनि तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ। र त्यस ठाउँमा लगेर त्यहाँको भिडियोहरू पनि तपाईँहरू समक्ष हामी प्रसारण गर्नेछौँ। र ती वृद्ध आश्रमका आमाले चाहिँ लिएर आउनु भनिसकेपछि हामीले चाहिँ उहाँलाई लिन आएको हो। र ती बाल आश्रममा लगिसकेपछि त्यहाँ कसरी बोल्छ र कुन तरिकाले बोल्छ, त्यहाँ जुन विभिन्न थरी जात जातिका बालबालिकाहरू रहेका छन् भने हामी त्यहाँ लगेर ती बालबालिकाहरूसँग चाहिँ भाषा जानेको छ भने ती भाषा पनि हामी बोल्न लाउनेछौँ। र त्यहाँ चाहिँ सबै चौधरी, राई, लिम्बू, छेत्री, बाहुन सबै भाषाका सबै चाहिँ जातिका बालबच्चाहरू छन्। ती बालबच्चासँग कतिको रमेर बस्दै रहेछन् दर्शकबिन, त्यो भिडियो पनि हामी देखाउनेछौँ। र तपाईँहरूले यस भिडियोमा यी बच्चाको फोटो पनि हामी भिडियो पनि प्रसारण गरिरहेका छौँ। यदि तपाईँहरूले चिन्नु भएको खण्डमा हाम्रो स्क्रिनको नम्बर या नजिकै प्रहरी चौकीमा पनि तपाईँले खबर गरेर त्यहाँ आउन सक्नुहुनेछ र भेट्न सक्नुहुनेछ। र सिधै हाम्रो फोन नम्बरमा सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई तपाईँको आफ्नो बच्चा सलामतै हामी दिनेछौँ। र हामी बाल आश्रममा लगेर राख्नेछौँ, किनकि हाम्रो पनि राख्ने भन्ने ठाउँै बाल आश्रम हो। त्यो बाल आश्रममा हामी लगेर राख्नेछौँ। ती बाल आश्रममा चाहिँ हामी दिनेछौँ।
रहेछ। ल
र ती बाल आश्रमका आमासँग पनि हामी कुराकानी गर्नेछौँ।
उसको सुरुवाल क्या तल चेपिन्छ है।
उठ्दैन उठ्दैन, यी मैले
र यी सानो नानी
उठ्दैन?
एकदम उयो बनाइदिएको छु।
चाहिँ यस्तो पुलमा सुतिरहेको अवस्थामा देख्दाखेरि हामीलाई
ल ल ल भयो भयो।
साङ्गेन बसेको छैन।
एकदमै
ए ए ए साङ्गे बस त।
के भएको उता बहिनी बस्नु भएको छैन?
गाह्रो लागेको थियो हेर्दै पनि।
चेप ल,
र हामी लगेर जुन
एकदम ख्याल गर है।
उसले आफै च्याप्प समाइरहेछ
आश्रमसम्म लगेर आश्रमको पनि भिडियो देखाउनेछौँ। र तपाईँहरूले यी नानीको आफ्नो आफन्त चिन्नुभएको खण्डमा, यी नानी चिन्नु भएको खण्डमा हामीलाई सिधै हाम्रो फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
तर लड्दैन, ऊ आफै च्याप्प समाएर बसिरहेछ।
दिदी नमस्ते। दिदी नमस्ते।
नमस्ते।
हजुरले नै हामीलाई फोन गरेर बोलाउनु भयो है, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
आज मात्रै होइन, पहिला पनि तपाईँले हामीलाई बोलाउनु भएको थियो एकजना होइन, यस्तै बेसारा नै भेट्नुभएको थियो र हामीलाई बोलाएर हामीले त्यो भिडियो पनि गरेको थियौँ।
तपाईँहरूलाई पनि धेरै धन्यवाद तपाईँहरू।
आज पनि हामीलाई बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरको नाम के हो भनिदिनुहोस् त फेरि?
मेरो नाम सृजना राई हो है,
सिर्जना राई। धरान कति हो तपाईँको घर?
धरान 15 हो।
ए धरान 15 हो। हस्, तपाईँ एकदमै धर्मती धर्म कमाउनु हुँदो रहेछ होइन, समाजसेवी पनि हुनुहुन्छ तपाईँ होइन। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
समाजसेवी त तपाईँहरू हो नि भाइ। अब होइन, तपाईँहरूको के अरे कन्ट्याक्ट नम्बर भएर यस्तो समाजसेवी काम गर्नुहुन्छ र त तपाईँको थ्रुबाट मैले यो यतिकासम्म के अरे यस्तो मान्छे छ है भनेर मैले पनि त आर्ट गर्न सकेँ होइन।
हो
अब तपाईँहरूसँग कन्ट्याक्ट नभएको भए, तपाईँहरूले यस्तो काम गर्नु नभएको भए मैले चाहिँ कसलाई भन्थेँ होला र।
हो, सही कुरा, सही
अब यो माया घरमा पनि मैले डाइरेक्ट कन्ट्याक्ट गर्नु खोजेको थिएँ, उहाँहरूको त्यो के अरे कन्ट्याक्ट नम्बर मैले भेटिनँ।
हो।
म चाहिँ तपाईँहरूलाई नै सहज लाग्यो कि, अनि त्यही भएर तपाईँहरूलाई दुःख दिएको, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। यति राति राति त्यत्रो टाढाबाट आउनुभयो होइन, हामी त यहीँको बासिन्दा हो, यहीँनिर नजिकै छौँ हामी त।
हजुर, तैपनि तपाईँले आज अहिले कति टाइम भयो, धेरै समयसम्म तपाईँले हामीलाई पर्खिनु भयो, 10 बजी, 10 बजिसक्यो अहिले होइन।
हजुर हजुर,
तपाईँले लगभग कति 6-7 बजीदेखि तपाईँले कुर्नु भएको होला यहाँनिर होइन, पर्खिबस्नु भएको थियो।
7 बजे होइन, म 6 बजेबाट हो।
ए 6 बजीबाट है।
हजुर, 6 बजेबाट।
हस् हस्, धन्यवाद दिदी ल।
हजुर, हस् हस्, धन्यवाद भाइ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् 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 हस्।